पहिलो स्थान रहेको जनसङ्ख्या रहेको मगर समुदाय हो र समग्र नेपालको जनसङ्ख्याको हिसाबमा हामी तेस्रो स्थानमा छौँ। तर पनि हाम्रो हरेक अधिकार, पहिचान, हाम्रा पहुँच, हाम्रो प्रतिनिधित्व एकदमै न्यून अवस्थामा छ। राज्यबाट हामी विभेदित छौँ। हामी मगरहरू नेपालभरि नै छरिएर रहेका छौँ। अहिलेको अवस्थामा हाम्रो भौगोलिक रूपमा हाम्रो बसोबासलाई हेर्ने हो भने हामी तीन तहमा विभाजित भएर विभिन्न भौगोलिक विविधतामा छरिएर बसेका छौँ। हामी एउटा 12 मगरात र 18 मगरात र काइके मगरात भन्ने हामी भूभागमा यसरी नै छरिएर रहेको छ र हाम्रो भाषा पनि तीनवटै क्षेत्रमा बाँडिएको भूगोलमा बसोबास गरेको हुँदा हाम्रो मगरात भाषा पनि 12 मगरात मगरले, 12 मगरातका मगरले मगर धुत बोल्छन्, 18 मगरातका मगरहरूले खामपाङ बोल्छन् भने काइके मगरहरूले चाहिँ काइके भाषा बोल्छन्, ताकि त्यो काइके भाषा चाहिँ अहिले लोप उन्मुख अवस्थामा पुगेको छ। हाम्रो राज्य अनुत्तरदायी भएको कारणले तपाईँ हाम्रो भाषा एकदमै कमजोर हुँदै हुने अवस्थामा पुगिसकेको छ। हामी अहिले आएर हाम्रा मगरहरूले, हामी मगरहरूले बोल्ने मगर जनसङ्ख्यामा जति छौँ हामी, ती जनसङ्ख्यामध्ये हामीले अहिले मगर भाषा जम्मा 41-42% मगरले मात्र मगर भाषा बोल्ने गरेका छौँ। ताकि हाम्रो 52-53% मगरहरूले मगर भाषा बिर्सिसके। हामी मगर भाषालाई अब संरक्षण गर्न पर्छ कि पर्दैन भन्ने हाम्रो एउटा चासोको विषय हो। अब तपाईँ हामी यसरी नै चलाखो भएर आफ्नो भाषालाई संरक्षण सम्वर्धन गर्नतर्फ लागेनौँ भने तपाईँ हामी एउटा मगरको नाउँमा हामी एउटा हामीले ड्रेस लगाएर, हामीले मनोरञ्जन गरेर, हामीले रमाइलो गरेर यसरी नै हामी सधैँ यस्तै आफ्नै स्वेच्छा तरिकाले बाँचिरहँदा रह्यो भने तपाईँ हाम्रो भोलिको अस्तित्व रहने छैन। तपाईँ हाम्रो मानव पहिचान, हाम्रो जातीय पहिचान पनि मेटिनेछ। तसर्थ हामी आजदेखि हामी सतर्क भएर अगाडि बढ्नु जरुरी छ। यसरी नै हाम्रो राज्यले पनि हाम्रो पाएको अधिकारहरू पनि दिइरहेको अवस्था छैन।